दाहिने गेडो दुख्यो मेरो देब्रे गेडो दुख्यो भन्ने वाला होइन,
हरेक राति बिहान 6 बजे।
पुरा फोन भिडियो आउँछ होला है। हेलो नमस्ते गाइस, के छ खबर तपाईँहरूको? म तपाईँहरूको प्यारो उमेश श्रेष्ठ गाइस, फेरि पनि तपाईँहरू सामूमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूको दिन कस्तो जाँदैछ गाइस, कमेन्ट गरिदिनु होला। नयाँहरूले चाहिँ सब्सक्राइब गर्नु होला गाइस, मेरो चाहिँ च्यानललाई धेरै धेरै माया गरिदिनु होला भन्दै आजको चाहिँ भिडियोको कुरा गरौँ। अब हामी धेरै टाइम लस नगरिकन, गफ धेरै नगरिकन होइन, सबैजनालाई हाँस्नु मन लागिरह होला होइन गाइस होइन। नेपाली सिआइडी प्यारोडी रहेको छ गाइस, 101 भाइन्स च्यानलबाट मैले यो चाहिँ साभार गरेको छु होइन, साभारवाला खतरावाला होइन। अनि एपिसोड 1 रहेको छ यो चाहिँ गाइज। यो चाहिँ भिडियो बन्दैछ के को लागि भन्दाखेरि सिआइडीको प्यारोडीवाला रिमेक रहेछ गाइज, नेपाली भर्सनमा गाइज। ल हेरौँ नेपालको सिआइडीले चाहिँ के गर्छ होइन।
घरदेखि दैलोसम्म र देउसीदेखि भैलोसम्म।
भने के मिले मिलेन, इन्ट्रो त मिल्नु पऱ्यो नि कमसेकम।
राबिस मिलाएको
ल त मिलाएर हेर ल।
नेपाली सिआइडी हेर्न नभुल्नु होला हरेक राति बिहान 6 बजे।
यही भएर हो कि हामीले कहिले केस नपाउने।
हरेक राति बिहान 6 बजे अरे होइन। के हो यो? यो त कुन चाहिँको बाउ रहेछ गाइस है त, हेर्नु है त, धनी मान्छे रहेछ, पुरा सुट पनि टिलिक्क टल्किन लगाएर रहेछ, कपालमा पनि सेतो कलर लगाएर रहेछ गाइस है त। गाइस हेर्नु हेर्नु कोठी बनाएर रहेछ। चस्मा चाहिँ आएन सेम हो क्या यसको र मेरो, के हो यो? झन्डै झन्डै सेप अलिकति फरक रहेछ। ल त गाइस आनन्दले हेर्थ्यौँ, रमाइलो मानेर। नोकर
मालिक तपाईँलाई चिठी आएछ। चिठी हो कि के हो हेर्नु त?
ल मालिकको चिठी आयो गाइस,
ल काम गर।
पुरा टप सिक्रेटवाला गाइस।
त्यो बेलामा उहाँले हामीसँग के लुकाइरहनु भएको थियो। मलाई लाग्छ कि त्यो चिठीमा केही धम्की आएको हुनुपर्छ।
अनि अरू के भएको थियो?
उहाँको
नाक हेर नाक, यो दिदीको धम्की पनि आजकलको जमानामा चिठीमा दिन्छ नि त भने यार। हेत्तेरिका, चिठी त लास्टै पुरानो भइहाल्छ नि। किडन्याप गरेर लिएर गयो नि 6 महिना त त्यो किडन्याप लिएर गएको त्यो मान्छेलाई नै पाल्नुपर्छ, चिठी पुग्दैन त्यो छिटो अनि होइन, धम्की दिने चिठीमा।
आँखाभरि आँसु थियो। त्यो खुसीको थियो कि दुःखको थियो थाहा भएन। त्यसपछि दिन बित्दै गयो, उहाँको न कल आयो न त केही। मलाई चिन्ता लाग्यो र मैले दराज खोलेर हेर्दा त्यहाँबाट 5 लाख पनि गायब थियो।
त्यो यो नोकरलाई कसरी थाहा हुन्छ हो त्यो साउको लगेर 5 लाख रुपियाँ थियो भनेर यार? के हो यो कस्तोवाला के छ गाइस यार, रमाइलो छ जस्तो लाग्दैछ। ल हेर्नु है गाइस,
त्यसैले मैले हजुरलाई कल गरेर बोलाएको।
बल्ल बल्ल माइती जान पाएको थिएँ। त्यसो भए अब हामीले पाहुनाको लागि क्रिया गरिहाल्नुपर्छ।
मान्छे हराएको खोज्नेतिर होइन, एकैचोटि क्रिया गरिदियो, त्यही माथि फेरि बल्ल बल्ल बाहिर जानु माथि फर्केर आउनु पऱ्यो भने तनाव भइरहेको छ यार। खतरा पाएछ यार बुढी चाहिँ त्यो बुढोले
के थाहा झुटो पो छन् कि त्यही पनि बढी भेट्न पऱ्यो नि क्रिया गर्नलाई।
होइन।
त्यसो भए अब के गर्ने त?
Hello CID.
CID entry guys, सिआइडीको entry होइन,
केही न केही त गडबड छ केही न केही त गडबड छ।
यस्तो गडबड छ गडबड।
यो बुढालाई पक्कै पनि घरकै मान्छे कसैले मर्डर गरेको हुनुपर्छ।
सिआइडी पनि मान्छे गायब भएर त मर्डरकै एकैचोटि पुरा डाइरेक्टवाला क्या अट्याक हुने होइन, मर्डरवाला क्या, मिसिङ भनेर यसो खोज्नु छैन सुरुमा मार्दै भन्ने
म त यो घरको नोकर हो, त्यो माथि मैले त हजुरहरूलाई कल गरेर बोलाएको। कसरी बिचाउनु भएन?
होइन। बिचरा बोल्ने त्यो चाहिँ शङ्का गर्छ भनेर डराइरहेको छ होइन, तर यही होला हो गायब गर्ने
नोकर भएर सुन्नु। भनेपछि सम्पत्तिको लागि आफ्नै बुढालाई मारेको होइन त?
हे तपाईँ के भन्दै हुनुहुन्छ? म त एक हप्तालाई माइती गएको थिएँ दरखानाले, यहाँ आउँदा यस्तो
दर खाने एक हप्ता।
दर अब तिजको दर होइन, 13 दिन काट्ने चाहिँ जेलमा बसेर खानु पर्छ।
अब केसतिर लागौँ न।
ठिक छ। यो घरमा कतिजना बस्ती गरेको छ? छोराछोरी छ कि छैनन्?
छैन।
जया,
म त रेडी हुनुहुन्छ।
अभिजित,
अर्कोले चाहिँ के भन्छ, म पनि रेडी छु भन्ने होला।
म रेडी सर।
Guys, be serious.
Serious होइन,
We are into this case. हामी तपाईँको बुढोको बारेमा
भिडियो चाहिँ पुरा कमेडीवाला बनाएर कसरी सिरियस हुने हो?
एक एक कुरा पत्ता लगाउँछौँ। तपाईँको बुढा कहाँ जान्थ्यो, के खान्थ्यो, कसलाई भेट्थ्यो, हामी एक एक कुरा पत्ता लगाउँछौँ। तर सबभन्दा पहिला चाहिँ हामीले तपाईँको छाउनु पर्ने हुन्छ।
के भन्दैछ यो सिआइडी वाला के भन्दैछ गाइस?
घर छाउनु पर्ने हुन्छ।
घर जाने होइन,
तपाईँहरू दुईजना हाम्रो निगरानीमा हुनुहुन्छ। नोकर बुझ्दैन, एक पाइलो हल्लिनु त्यहाँबाट फेरि।
अब चिया लिएर आउँदैन होला लास्टमा होइन, त्यसले एक पाइलो हल्लिने होइन भनेको छ।
तिमीलाई हेर अभिजित, तिमी यता हेर, म बुढीलाई हेर्छु।
म त खाँदा नै भन्छु। तर केटा हो, get to work, get to work, come on.
Okay, get to work, get to work होइन।
Abhijit, जे जे भेट्छौ त्यति उठाऊ, कपाल फिङ्गरप्रिन्ट जे जे भेट्छ सबै उठाऊ।
के भेट्छ अब?
सर, प्रबन्धै कपाल भेटाएँ।
कपाल कस्तो छ कपाल?
कालो बाक्लो, एउटा कपाल बाक्लो पातलो मसिनो कसरी थाहा हुन्छ यार?
कपाल त बाक्लो छ सर।
यसरी धेरै उब्रेको बाक्लो हुन्छ होइन कपाल। कपाल त एउटा कपाल हुन्छ, एउटा हुन्छ,
मोटो कपाल। भनेपछि तिमीले बुझ्यौ अभिजित?
त्यो अलिक मोटो हुन्छ होइन।
बुझेँ सर।
बाक्लो कपाल त मुजीको हुन्छ भनेर चाहिँ त्यही भएर फालिदिरहेको। सिआइडी पुरा चम्चा काटुच गरेर पुरा के गर्दै कनाउँदै
दालमा केही कालो छ अभिजित।
कालो मात्रै होइन सर, रातो पनि छ।
दाल मिक्स होला त्यही सोचिरहेको थिएँ मैले होइन। त्यही दालै देखाउँछ जस्तो लागिरहेको थियो। लुक्स र लुक्स, ढुन्डो ढुन्डो, कुछ तो बाँकी होगा, कुछ तो छोडा होगा। पैसा पैसा पनि छोडिदिरहेको रहेछ यार। कस्तो खालको सिआइडी हो यो, ठ्याक्कै नेपालकै सिआइडी जस्तो रहेछ क्या भनेर के भन्नु। फेरि अहिले जेल हाल्दै लाग्यो, बोल्न पाइँदैन भने मात्रै गणतन्त्र हो यो, गाह्रो छ, राणाकालको भन्दा पनि गाह्रो छ गाइज। भन्दै भिडियोलाई अगाडि बढाउँछौँ। भिडियो अगाडि बढाउनुभन्दा अगाडि चाहिँ गाइज तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला गाइज, अनि कमेन्ट पनि गरिदिनु होला भिडियो कस्तो लाग्दैछ। मेरो पहिलाको भिडियोहरू पनि हेरिदिनु होला गाइज, रमाइलो रमाइलो छ, रमाइलो मानेर हेरिदिनु होला है त गाइज। अरू अरू पनि हेर्दा रहेछ, भाग लाउनुलाई बाँड्न लाग्यो, बाँड्न लाग्यो। गर्मी के बेटा पेनड्राइभ
पेनड्राइभ, यसमा केही न केही हामीले सबुत पाउन सक्छौँ। यसमा के छ हेरिहालौँ।
पुरा फोन भिडियो आउँछ होला है।
सर, सर चिया। चिया? तर कसले चिया पकाउने? नोकर जाने भने गाला फुटिहाल्छ नि फेरि।
क्या पनि चिया पका भनेर होइन।
यस्तो गरेर चिया खान्छु म? जा, चिज ल्याइज।
ल ल सर, यो पेन ड्राइभ चाहिँ यतै छोडिदिउँ।
के कुरा गरेर अभिजित? यसमा त सबुत भेटिन सक्छ नि।
होइन, ट्याग ट्यागवाला हो नि त त्यो, ट्याग ट्यागवाला, ट्याग ट्याग
ए बुढी, ए रोक त। तँ भन, तिमीलाई के कुरा गरेको छौ? सिधा सिधा भन, के कुरा हो?
मैले भने त तपाईँहरूलाई म माइत गएको थिएँ भनेर। त्यसमा त्यसले आज एक्कासी फोन गरेर उहाँ घरमा हुन्न भन्यो। अनि यसले दराज पनि खोलेर हेरेँ अनि 5 लाखै भेटेन नि। एकछिन, तैँले दराज चाहिँ कसरी खोलिस्?
होइन। एकछिन कसरी खोजिन्छ दराज? अनि 5 लाख थियो भनेर कसरी थाहा पाइस् तैँले होइन? यहाँबाट आउँछ नि त अब केसमा नयाँ मोड आयो गाइज। अनि तपाईँहरूले पनि मोड त्यस्तो त गर्नु हुँदैन, चोर्नु सोर्नु काम गर्नु हुँदैन गाइज है। सबैलाई मैले खुसुक्क भने भने फेरि है।
दाइले दिनुभएको।
ए चोरी, आफ्नै काम गर्ने घरमा चोरी होइन त? बिना इजाजत अरूको दराज खुल्ने, यसको जरिवाना हुन्छ तँलाई 50,000।
मसँग त जम्मा 200 रुपियाँ छ।
नेपाली हो नि, नेपाली पाएसम्म कहाँ छोड्छ? 200 रुपियाँ गाइज, 200 रुपियाँ होइन। कस्तो हाँचुला यार।
सर, म त्यही हिसाबले शङ्का लागेको छ क्या।
मलाई पनि। अभिजित, तिमी यसको कलेज चेक गर त।
कलेज चेक गर्न लागेको छ।
ब्यालेन्स त जिरो रहेछ के नि? छोटे छोटे ल ल, चेक भइसक्यो, चेक भइसक्यो।
ब्यालेन्स भयो, ब्यालेन्स पनि ट्रान्सफर गर्न लागेको छ। खतरा सिआइडी रहेछ क्या, नेपाली सिआइडी यस्तो हुन्छ है त गाइज। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला, नेपाली सिआइडी कस्तो हुन्छ है त गाइज।
सबलाई भन, तँलाई को माथि शङ्का छ? र अनि अर्को कुरो, त्यो बुढो कोसँग भेट्थ्यो, कहाँ जान्थ्यो, के के गर्थ्यो, सब भन।
अघिनासम्म त्यसलाई शङ्का गर्दै थियो, अहिले उसले नै अर्कोलाई कसलाई शङ्का लाग्छ भन्नुहरू भन्दाखेरि
अब आफू त परियो पर्छ, मलाई त त्यस्तो धेरै केही थाहा नै हुँदैन। तर उहाँको आफ्नै एउटा होटल छ, त्यहाँ जानुहोस्, तपाईँले केही न केही थाहा पाउनुहुन्छ।
अनि त्यो दिन तँलाई चिठी कसले ल्याइदिएको थियो, त्यसको अनुहार थाहा छ तँलाई?
होइन।
नाइ, त्यस्तो धेरै त थाहा छैन सर, अलिअलि याद छ।
अलिअलि याद छ नि होइन? भनेपछि सर यसको चित्र बनाउनु परेको।
अह, चित्र होइन अभिजित, स्केच बन्छ। स्केच आर्टिस्टलाई बोलाऊ।
नेपालीबाट चित्रै भन्छ।
अनि दया, तिम्रो मुर्दा लास जस्तो केही बोल्दा नि बोल्दैन त, तिम्रो केही काम पनि देखेन मैले। बरु जाऊ गुलेर आऊ।
कहाँ सर बिहान भयो हजुरको, अब कहाँ दुईचोटि आउँदैन नि।
डुलेर आऊ नभनिकन गुलेर आऊ भनेर चाहिँ मैले नबिर्सेर।
मैले कहाँ तिम्रो गु भनेको त? मैले त्यो बुढो गु भनेको। गुबाट धेरै कुरा पत्ता लाग्छ त्यहाँ। त्यो गु निकाल, ल सालुकीलाई देऊ, धेरै कुरा पत्ता लाग्छ, जाऊ है ल।
ए सालङ्की पनि छ यसमा, सालङ्की चाहिँ को रहेछ नभन्दा गुई निकाल्नु लाग्यो यार। कस्तो आँखा चिलायो यार, के भयो यस्तो यो बिच बिचमा दाहिने आँखा चिलायो मेरो। एउटा गीत थियो नि, दाहिने गेडो दुख्यो मेरो देब्रे गेडो दुख्यो भन्नेवाला होइन गाइज।
सर हामीले स्केचबाट के न के पत्ता लगाउन सक्छौँ।
अनि नोकर, तैँ त्यो माइक मुभीमा शङ्का छ कि छैन?
त्यस्तो त छैन सर, उहाँ अलिक छुच्ची छुच्ची हुनुहुन्छ अनि मालिकलाई पनि कराइराख्नुहुन्छ, तर मालिक मसँग अलिक धेरै मिल्ने भएको भएर होला सायद अलिक उहाँहरूलाई शङ्का लागेको।
ए ओ my God,
के हो सर? सिट, के भयो?
बिहान भर्खर ब्यालेन्स हालेर सकिएछ अरे।
होइन, how serious कुरा।
ल अब पहिला त्यो स्केच बनाऊ, अनि त्यसपछि मलाई घरको सिसिटिभी फुटेज चाहियो।
सिसिटिभी क्यामेरा छैन यो घरमा।
सिसिटिभी क्यामेरा छैन यत्रो घरमा। अभिजित, ल यो नानीहरूको सिसिटिभी क्यामेरा, यसको क्यामेरा
क्यामेराको एड पनि रहेछ गाइज यसमा होइन, स्पोन्सर भेट्यो होला केटाहरूले। ल गाइज ठिक छ ठिक छ, यस्तै गर्नुपर्छ गाइज है, यस्तै गर्नुपर्छ गाइज, तर हाँस्नुपर्छ होइन।
एफोर्डेबल प्राइसमा आउँछ, यसको भिडियो क्वालिटी फेरि क्रिस्टल क्लियर भिडियो क्वालिटी आउँछ, अनि एडभान्स फिचरहरू हुन्छ, 24/7 सेक्युरिटी पनि भयो, एकदम इजी इन्स्टलेसन पनि हुन्छ फेरि। ल यो घरमा हाल्नु।
ल है त गाइज,
पैसा
मसँग पैसै छैन।
ए पैसा म छोडिदिएँ क्या, पैसा पैसा म दस दिइहाल्छु।
पैसा सिआइडी पुरा प्रोडक्ट बेच्न हिँड्दा छ, सेल्सम्यान पनि काम गर्दैछ सिआइडीले गाइज होइन। ठिक छ ठिक छ, परिवार पाल्नुपर्छ गाइज होइन, काठमाडौँमा त्यतै कहाँ सजिलो छ होइन।
त्यो अनुहार
त्यो मान्छेको दुईटा खुट्टा थियो, अनि दुईटा हात थियो, अनि दुईटा आँखा थियो, अनि दुईटा कान थियो, अनि एउटा टाउको थियो, अनि यति नै हो।
टाउको पनि दुइटा थिएन त्यसको, नाक पनि छैन त्यसको अझ। अब त्यस्तै स्केच बोकेर हिँडेर कस्तो मान्छे भेटाउँछ होला यसले, खोज्न चाहिँ हिँडिरहेको छ फेरि, हिँड्न चाहिँ अब फेरि
यसरी तपाईँले यसलाई चिन्नु भएको छ यो मान्छे? छैन है?
ऊ बुढालाई थाहा होला, बुढालाई
बुवा, तपाईँले यो मान्छेलाई चिन्नु भएको छ? मैले
भइदियो भइसक्यो।
हस् हस् धन्यवाद।
पुरा तनावमा क्या फेरि त्यो चित्र बोकेर हिँडेर होइन, चित्र होइन स्केच, स्केच त्यस्तै स्केच बोकेर हिँडेर कस्तो भएको यार गर्ने।
नानीले चिनेको कि?
छैन चिनेको थियो मान्छेलाई? छैन? दादा यो मान्छे चिन्नु भएको छ?
ए तपाईँले नोटिस गर्नुभएको होइन, त्यसो त्यो फोटोमा चाहिँ अहिले फेरि रियल मान्छेको फोटो चाहिँ छन चाहिँ त्यसमा होइन, त्यो पब्लिक हेर्दाखेरि त्यो लट्ठीवाला मान्छे देखाएर त हुँदैन नि त होइन।
छैन है?
सही हो सही हो, दिमाग लगाएर दियो, नत्र भनेदेखि मान्छेले चाहिँ कुटेर लगाइदिइहाल्थ्यो नि सिआइडीलाई, लट्ठीवाला मान्छे देखाएर होइन, चिनेको छ भन्दाखेरि। खतरा छ ब्याकग्राउन्ड म्युजिक।
तपाईँले यो मान्छेलाई चिन्नु भएको छ? यो मान्छे चिन
यो एउटा धनी बुढो हो, एकदमै ठुलो।
फुच्चे चाहिँ पुरा हाँसेर बसिरहेको छ, यसमा खतरा रहेछ भाइको, तर हाँस्ने बेला हाँस्नु चाहिँ खास।
पत्ता लगाउनुपर्छ यो मान्छेले कसरी चिन्दैन भन्छ यार।
सर 3 घन्टादेखि
ए स्केच चाहिँ फेरि त्यो चिठी पुऱ्याउन आउनेको स्केच बनाएको थियो, फेरि खोज्न चाहिँ फेरि त्यो हराएको मान्छे खोजेर हिँडिरहेको छ होइन, त्यसले थाहै नभएर यार यस्तो चाहिँ दिमाग मेरो, म कसरी सिआइडी हुन सक्छु रे क्या
हामी इन्भेस्टिगेसन गर्दैछौँ, अहिलेसम्म केही पत्ता पनि लागेको छैन। सर कहाँ मोमोको बाहना आइरह?
मोमो
होइन। भोक लागिरहेको बेला हेरे मुखमा पानी आइसक्यो मुखमा भनेर
यसको मतलब थाहा पायो अभिजित।
थाहा त पाएँ सर, तर sir we are CID, we should be discipline. हामीलाई यस्तो भोकसोकले रोक्न सक्दैन सर, बुझ्नुभयो?
गएर खाइसक्यो त्यसले, गायब भइसक्यो।
अभिजित आइज, यहाँ बफाउनु स्पेसल पाउँछ, आइज।
गल्ती गर्नुभयो सर, तपाईँले गल्ती गर्नुभयो। मलाई बफ मम्मी लाग्दैन, मलाई चिकन मम्मी लाग्छ। चिकन
त्यस्तै भन्छ जस्तो चाहिँ लागेको थियो मलाई होइन। ठिक छ भनिहालेँ होइन गाइज। ल गाइज भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई कमेन्ट गर्नु बिर्सिनु होला गाइज, अनि नयाँहरूले चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है त गाइज। माया युट्युब सबैजनालाई गाइज, त्यही भन्दै भिडियो अगाडि बढाउ गाइज। बल्ल गु भेटेछ, गु पनि फेरि अघि आएको मोमो पसलको अचारै प्याक गरेर लिएर जस्तो छ है त्यो केटाले। दालमा होइन गुमा कुच पिलाए गाइज, गुमा कुच पिलाए।
हेलो डाक्टर सालुके सर,
बब्बा ए कहिलेको यस्तो यस्तो क्लियर भएको थियो अरे भने काठमाडौँ हेर, अहिले त पुरा धुवा धुवा धुलो धुवालो सबै यस्तै मात्र देख्छ त्यहाँ त, कस्तो क्लियर देखाएर चाहिँ गाइज राम्रो छ है। ओ ब्युटिफुल लेडी आ गया है इधर। ल गाइज हेरौँ अब उहाँको काम के के हुनेवाला छ। फेरि फेरि कहाँ पुगिरहेको छ क्या, फेरि के यस्तै हो, गाह्रो छ गाइज
सर के थियो होला?
हेलो दिदी, यो अफिसमा त्यही त, यसले बोल्नै जान्दैन क्या।
दिदी, दिदी कसलाई भन?
हेलो बेबी,
होइन। दिदी भन्ने हो त बेबीलाई होइन,
यो होटेलको ओनर।
एक्सक्युज मी म्याम, यो होटलको ओनर हामीले बुढा भन्ने थाहा पायौँ, त्यसले हामी यहाँ केही सोधपुछ गर्न आएको। अभिजित, केही सोधपुछ गर।
मलाई तिम्रो इन्स्टाग्राम आइडी भन न।
त्यो पनि सोधपुछ त अरे होइन, इन्स्टाग्राममा हेर्न मिल्छ नि त, चेक गर्नु मिल्छ अरे होइन, तर मिल्दैन नि अरूले गर्नु।
अभिजित, छि, तिमी त्यसको अफिसर भएर इन्स्टाग्राम आइडी माग्छौ? नम्बर माग न।
चुतिया सिआइडीहरू रहेछन् क्या चुतिया। यो भाग्छ अब, डरायो डरायो
सर त्यो भाग्यो त।
लहटी चाहिँ भाग्दैन त अब तिनजनाले। हेर्छ हेर्छ को अघि त नेपाली बोल्दै थियो होइन भने सिआइडी, एकैछिनमा हिन्दी बोल्न थाल्यो। त्यस्तो पवित्र हिन्दी बोल्नु भएको हजुरहरूले। ए लखटो लखटो समाप्त भयो अरे
हो सर, मैले मारे हो।
होइन।
तेरो मालिकसँग
के बाटोमा एक झापड हानेर मार्यो भने त के यस्तो यो कुरा बुझ्दिनँ म त गाइज यार, लास्टै रमाइलो रहेछ यार भिडियो त यार, रमाइलो भन्दा नि त्यस्तो रहेछ गाइज यार।
के दुश्मन थियो? तैँले किन मारिस् तेरो मालिकलाई?
मालिक? को मालिक?
को मालिक
मैले त आफ्नो बुढी पो भने त।
बुढीलाई
भने चाहिँ बुढी मार्नु भ्याएर रहेछ यसले चाहिँ
किन?
आफूले यहाँ कट्टु खाने पैसा छैन, उसलाई उहाँ टिकटक बनाउन आइफोन चाहियो अरे।
होइन। फेरि आइफोनमा राम्रो बन्छ नि, त्यो पनि तनाव छ नि, फेरि गाह्रो छ। अनि त्यो आइफोन किन्दै चाहिँ फेरि टिकटकर बनेर अनि पैसा झार्दैन नि त बुढीले, फेरि इन्भेस्टमेन्ट गर्नु पर्दैन त भने।
लास यसको मतलब तिमीले थाहा पायो त?
भूत पनि उठेर टिकटक गर्नु त क्या अहिले।
थाहा पाएँ सर, यसको मतलब यो मान्छे मर्या रहेछ। मरेको मात्रै होइन, यो मान्छेको डेथ भएको छ।
तिमीहरू दुईजना गलत छौ।
अब के भन्छ है त सुनौँ है त,
यसको सास रोकेको रहेछ।
कुरा त सबै एउटै त हो नि होइन।
सर, यसको धड्कन पनि रोक्नु।
त्यो कुरा चाहिँ मिलायो फेरि अभिजितले होइन। अभिजित के हो त्यसो भए म चाहिँ फेरि हिन्दी त्यो हिन्दीवाला सिआइडी पनि हेर्दिनँ है गाइजहरू, त्यही भएर चाहिँ मलाई थाहा छैन क्यारेक्टरको नामहरू होइन। तर नेपाली हेरिदिएको, नेपाली रमाइलो रहेछ गाइज। तपाईँलाई कस्तो लाग्दै जान्छ कमेन्ट गरिदिनु होला। अघि नै पनि भनिहालेँ मैले होइन। फेरि अहिलेसम्म पनि हेरिरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ गाइज मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा। अनि नयाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज, सब्सक्राइब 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 एकदम धेरै जरुरत छ मलाई सब्सक्राइबरको है त गाइज। मेरो भिडियोलाई ग्रो गराउनु पर्ने छ मेरो यो च्यानललाई गाइज, मोनिटाइजै भएको छैन, त्यही भएर चाहिँ तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला गाइज। अनि म भिडियो बनाइरहन पाउँछु, मोटिभेट पनि हुन्छ नि त, अलिअलि दाम आयो भने 1-2 रुपियाँ मात्र आए पनि हुन्थ्यो भन्ने कुरा गाइज। भिडियो अगाडि बढ भिडियो।
बुढीले मारियो होइन त? अब त 50
एउटा केसमा आएको मान्छे लास्टमा गएर अर्को केसका अब सल्भै गरिदिरहेको क्या होइन, एकैचोटि मारेको मान्छे समातेर।
वर्ष जेल जान्छस्।
पैसा money talks, money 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 भाग्न लाग्यो।
तिमीले के चिने यसलाई?
छैन नि, को हो?
चिन्यौ तिमीले यसलाई?
छैन, को
खतरा नेपाली सिआइडी गाइज। धेरै धेरै के भन्ने अब, खेद छ तिमीहरूलाई होइन।
हो?
मैले चिनेको छैन।
ए लासै छोडेर गयो त, लासै
सुन्नु त, उहाँ कहाँ जानुभयो के गर्नुभयो त्यो चाहिँ थाहा भएन। उहाँ मेडिकल चाहिँ गइरहनुहुन्थ्यो, केही बिरामी पो थियो कि? तपाईँहरू त्यहाँ मेडिकल गएर बुझ्नु न, केही पत्ता पो लाग्छ कि।
पैसा दिएर हेल्प गरे पनि जे होस् हेल्प चाहिँ गरेछ है स्टाफले। यो चाहिँ के अरे होटेलको स्टाफ होइन, हस्पिटलको स्टाफ भन्नु लागिरहेको मैले। औषधि पसल आइपुग्यो गाइज, औषधि पसल के लिन आउनुहुन्थ्यो भन्ने होला, फेरि कन्डम भन्ने होला होइन, गाह्रो छ।
यो मान्छे मेडिकलमा सधैँ आइरहन्छ अरे। यो मान्छेले यहाँबाट डेली लाने सामान के हो त्यो देखाउनुहोस् मलाई।
त्यही भने त्यही त हो इम्पोर्टेन्ट कुरो।
मेरो लागि चाहिँ होइन, अरूहरूको लागि चाहिँ होला गाइज होइन। आफू त परियो म्यारिड मान्छे, त्यो नचाहिएको अवस्था हामीलाई चाहियो गाइज होइन। त्यो पनि राख्छ अरे त्यसले अब
छि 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 छि, बुढो त एक नम्बरको हरामी रहेछ। बुढोसँग पनि एक नम्बरको बोको रहेछ बुढो। यस्तो यस्तो हेर,
भन्दै थिएँ मैले क्या, कन्डम धरी पनि नछोडिदिएर आएर चाहिँ नेपाली सिआइडीले तेरिका के भन्छ अरे त्यो मनोज गजुरेलले पानी बनाएर छोड्यो भने जस्तो भयो, खरानी बनायो खरानीहरू।
हामी फेरि आउँछौँ कि इन्भेस्टिगेसनमा फेरि आउँछौँ।
फेरि आउँछु अब फेरि एकछिनपछि आउँछ नि, फेरि लिएर जान्छ क्या
दिनकै मेडिकल भनेपछि त्यो बुढो एक नम्बरको बोका रहेछ भनेपछि यो केसलाई हामीले एकदम सिरियसली लिनुपर्छ, बुझ्यो नि केटा हो?
केटाहरू। त्यहाँ फोकट बेसी आएपछि सुत्तला खान लागिरहेको फेरि त्यतिको
केटा हो,
250। कहाँ 200 भने?
कहाँ यो त 80 रुपियाँ होला नि।
आउँदैन त, 70मा
किन्नेलाई चाहिँ किन्न चाहिँ लास्टमा फोकटै लिन जान्छ।
आउँछ यार। 80 रुपियाँ आउँछ, आउँछ आउँछ
केटा हो? के हो पारा तिमीहरूको? 60मा आइहाल्छ नि।
आउँदैन त, आउँदैन।
अझै आउँदैन?
आउँछ त यहाँ।
ल हालिहाल्नु हालिहाल्नु।
आउँछ त आउँछ अरे लास्टमा चाहिँ बिचरा
हामी कुकुरको चाहिँ पत्ता लगाउन सक्यौँ भने चाहिँ धेरै कुरा पत्ता लगाउन सक्छ।
सालुकी साहब एकदम मेहनतिलो हुन्छ, अहिलेसम्म त टेस्ट पनि गरिसक्नु होला।
होला।
ल बढाउनु बढाउनु बढाउनु, ल ल भइहाल्छ कि तपाईँहरूको मान्छे।
सोलङ्की पुरा तारसेल्ला बजिरहेको छ।
ल
सालुके, तिमीले कुकुरको निकाल्यौ त?
सालुकी अरे, सालुके कि सोलङ्की?
ओहो सर, मलाई एकैछिन टाइम दिनु ल, म टेस्ट गरेर ल्याइहाल्छु।
टेस्ट पनि फेरि खाएर लिएर आउने क्या त्यसले मुखमा हालेर टेस्ट गर्ने होइन। नेपालको यस्तै हुन्छ गाइस।
ल सर, त्यतिखेरसम्म हामी जुत्ता दियौँ।
छि अभिजित, के कुरा गरेको? यति ठुलो अफिसर घर चाहिँ कति खेल्छ तिमी? म्यारेज खेलौँ।
यसले चाहिँ फेरि जहिले त्यस्तै भन्दो रहेछ। यसको नाम चाहिँ के अरे प्रदुम्न कि के होइन, ल्याब चाहिँ ल्याब रहेछ गाइस होइन, पुरा पिङ्कीवाला ल्याब रहेछ, लेडिजको ल्याब होला गाइस। पुरा मिक्स गरेर एक घुटो हानिदिने होला मिक्स गरेर। हो
बस, उसको बडीमा सोडियम नाइट्रेट भेटेको छ। त्यो दिन त्यो बुढाले बर्गर विथ एक्स्ट्रा चिज हालेर खाएको थियो। हेर त दया,
गु टेस्ट गरेर रहेछ होइन। ढल्यो
त्यो बुढोले पक्कै बासी नै खाएको हुनुपर्छ।
बासी होइन, ढुसी नै पऱ्यो खास
त्यति मात्र होइन बस, ऊ गायब हुनुभन्दा अगाडि उसले आफ्नो मिल्ने साथी डनलाई भेटेको थियो। त्यो डन अलिक काली काली र मोटे मोटे छ। यदि त्यसलाई भेट्यौँ भने ऊ हरेक बेलुका बौद्ध क्याफेमा आउने गर्छ।
होइन, गुसुङ्गे
गु सुँघेर, मैले नि त्यही भन्न लाग्यो, गु सुँघेर त्यत्रो कुरा पत्ता लगाउँछ होइन। को साथी कस्तो काले काले मोटे मोटे बहुत ठाउँ भेट्छ, हाइट एक्सप्रेसन हेरेर गु सुँघेर पत्ता लगायो एउटा ढलेर आयो
यत्रो धेरै कुरा पत्ता लाग्छ।
लागिहाल्छ नि बस, डाक्टर सालुङ्खे पो हो त। तपाईँ जानुहोस् अनि त्यहाँ गएर बुझ्नुहोस्, केही पत्ता लाग्न सक्छ।
होइन। Done।
Hello, it's me ACP सिआइडीबाट।
CID? ओए भाइ, दुइटा चिया लिएर आइज।
अब यहाँ फेरि चियामा बिक्दिने होला बाबु, नेपाली सिआइडी खाँदा। लाज ल्याग्रेवाला डराउँदैछु हो भने दुइटै चिया लिइदिरहेको छु, दुइटै चिया मगाएर क्या अब।
अँ भन, के काम थियो?
यो मान्छे केही दिनदेखि बेपत्ता छ। तपाईँलाई पक्कै थाहा हुनुपर्छ कि यो मान्छे कहाँ गएको छ भनेर। भन्नुहोस्, यो मान्छे कहाँ गएको छ?
मलाई
डनको हाँसो के यस्तो खतरा आयो त, ठुलो बस गएको
थाहा छ, म भन्छु, तर त्योभन्दा अगाडि तैँले मेरो एउटा काम गर्नुपर्छ।
काम
कस्तो काम?
मेरो छोरोको बेस्ट फ्रेन्डलाई मार्दे।
पसिना के पसिना
किन?
मेरो छोरोलाई मन पर्ने केटी त्यसलाई पनि मन पर्यो अरे।
फेरि फेरि अर्कोवाला केस आयो।
त्यसैले मैले माऱ्यो भने त शङ्का हुन्छ, त्यसैले त मार, किनकि तँसँग बन्दुक पनि छ नि।
हेर्नुहोस्, म सिआइडीबाट हो, म यस्तो नराम्रो काम गर्दिनँ।
बन्दुक होइन, पैसा कुन देशको के पैसा यस्तो यो हजारकै नोट हो क्या अरे। नराम्रो काम गर्दैन ल,
देखिरहेको छु,
खतरा काम चाहिँ गर्ने हो, पैसा दिएपछि मार्नु हिँड्छ क्या यार, पैसा भेट्नु पाएन, पुरा मिसनमा हिँड्छ क्या।
देखिरहेको छु।
त्यो चाहिँ मेरो छोरा हो।
एउटालाई मार्नु पर्ने अर्कोलाई ठोकिदिइसक्यो अब सोद्धा सोद्धा क्या अब बर्बाद। के भयो, सत्य रहेछ।
गलत काम भयो गलत काम भयो।
ए भिडियो लामो भयो क्या, भिडियो लामो भयो। जो अहिलेसम्म भिडियो हेर्नु भएको सबैजनालाई धेरै धेरै धन्यवाद छ है त गाइस।
सर यो केस छोडिदिउँ अब, लास्टै झमेला भइसक्यो।
यस्तो हुन्छ सिआइडी।
दैलो कोट नखाए 6 महिना भइसक्यो।
मेरो 3 महिना भइसक्यो।
अहिलेको हालत कस्तो छ? कुरा के भन्दा नि केटा हो, यिनीहरू धनी परिवारको हो क्या, यिनीहरूको यसो केस सटाउनु पाए त दसैँमा लुगाउँथ्यो नि हामीलाई।
त्यो त हो सर, तर सल्टाउने कसरी?
अब त्यो बुढो त धेरै मरिसक्यो, फिक्स मरिसक्यो, आउँदैन फर्केर।
दसैँमा लुगा चाहियो
अब यसो कसैलाई यसो दोषी बनाइदियो समातेर उडाइदिउँ, सिम्पल।
सर, आइडिया छ है सर, आइडिया छ।
होइन? नेपाली सिआइडीको आइडिया गाइस
हेर्नुहोस्,
हेरिरहेछ, कहाँ हेरे त्यो?
त्यहाँ हेर्नुहोस्,
हेर्दा चाहिँ हेर्दा त हेरे,
हामी इन्भेस्टिगेसनको अन्तिम चरणमा पुगिसकेका छौँ। Hello, oh my god,
अब फेरि के भयो भन्छ हेरे त्यसले।
what, oh shit,
अघि नैको डायलग
हामीले भर्खरै एउटा लास फेला पारेका छौँ
ए लास्ट चाहिँ फेला परेछ।
बिचरा।
सेन्टी सिचुएसन आयो क्या, सेन्टी सिचुएसन
तर त्यो लास चाहिँ केटीको थियो।
भन्नै बाँकी छ होइन, त्यत्तिकै रोइरहेको क्या।
म के गरौँ त?
यत्तिकै देशका घटनाहरू थाहा पाएकै राम्रो। हेलो म्याम, हामीले थाहा पाइसक्यौँ दोषी को हो भनेर, हत्यारा को हामीले पत्ता लगाइसक्यौँ।
म
नहुने नोकरले बलिको बक्रा बनाउन लागेछ।
कसरी सर? मलाई किन हेर्नुभयो त्यसरी?
तैँले हामीलाई फर्स्टमा फोन गरी
यो नोकर र अघि डन बन्ने मान्छे एउटा होइन गाइस, के लाग्छ तपाईँहरूलाई? के नेपाली धोती होइन कि धोती नेपाली होइन, के भन्थ्यो यार, बिर्सिएर मैले सरी अलिकति हाँसो होइन
किनकि तँमाथि हामीले शङ्का नछौँ। लासमा गएर चाहिँ नोकरै निस्किन्छ। सिआइडीको एपिसोड त हामीले पनि हेरेको छ नि। अभिजित, यही नै हत्यारा।
होइन, अरू केही इन्भेस्टिगेसन नगरिकन सिआइडी हेरे पुग्दो रहेछ ल हतियार पत्ता लगाउनलाई गाइस। ठोक्दै यार गोली पनि मार्दै काको कागको आवाज आइरहेछ, पुरा परेवा उडिरहेछ क्या, अब लास्टै लास्टै हँसाउने कागको आवाज परेवा उडिरहेको क्या। सक्को बुढो मरे चाहिँ मतलब छैन, खोइ के हो, बुढाको त लासै भेटा छैन त नि, केटीको लास भेटाएको खै के हो केस? ए के यस्तो बुढा आयो, बुढा आयो, नोकर बोकाटा पऱ्यो यार। ल गाइस यतिकै जस्तो लाग्छ मलाई भिडियो होइन, भिडियो चाहिँ लास्ट रमाइलो लाग्छ तपाईँहरू रहेछ, तपाईँहरूलाई कस्तो लाग्यो गाइस? रमाइलो लाग्यो होला भन्ने होप गर्दछु। मलाई कस्तो हाय हाय लास्टै गर्मी भयो, तपाईँहरूलाई कस्तो हुँदैछ यसपालिको गर्मी कतिको लाग्दैछ गाइस? त कहाँदेखि हुनुहुन्छ अनि त्यतातिर गर्मीको हालखबर कस्तो छ, कति डिग्री पुगेको छ, कमेन्ट गरिदिनु होला भनेर भन्छु म, तर नगर्नु होला त्यस्तो सानोतिनो कुराहरू के कमेन्ट गर्नु होइन। गर्मी महिना गर्मी नै भइहाल्छ होइन, जाडो महिनामा जाडो नै भइहाल्छ, के गर्न सकिँदैन गाइस होइन। भन्दै के गर्न सकिँदैन भन्दा फेरि गाँठ भगवान्हरूले एसी लगाउँछु भनेर भन्ला नि, फेरि त्यसमा पनि तनाव छ फेरि है। ल ठिक छ, लगाउने जे लगाउने लगाओस् गाइस भन्दै आजको भिडियो यति नै गाइस। अझ भिडियो हेर्नु भएमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। म जस्तै धेरै हाँस्नु भयो होला भन्ने म के गर्छु अपेक्षा राख्दछु भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँहरूकै उमेश श्रेष्ठ आजको भिडियोबाट टाटा बाई बाई।